के तपाईले कहिले जीवनमा हार महसुस गर्नुभएको छ? छ भने आउनुहोस्, परमेश्वरको वचनबाट शान्ति, उद्देश्य र अटल आशा विश्वास खोजौँ।
सबलाई जय मसीह। म निशान बस्नेत। आजको सन्देशमा एक्लोपनमा आशा, होप इन लोनलिनेस भन्ने शीर्षकमा हेर्नेछौँ। प्रियहरू, हाम्रो जीवनमा यस्तो समय आउँछ जब हामीलाई लाग्छ हामी पूर्ण रूपमा एक्ला छौँ, कोही साथ दिने छैन, कोही बुझ्ने छैन, अनि हरेक कुरा आफैसँग लड्नु परिरहेको छ। तर आज म तपाईँलाई एउटा सत्य सम्झाउन चाहन्छु। बाइबल जीवनको पुस्तकले भन्छ, हामी कहिल्यै पूर्ण रूपमा एक्ला छैनौँ। हो प्रियहरू, आज हामीले हेर्ने भने जुनसुकै कुरामा पनि दुईटा पक्ष छ, त्यो हो एउटा सकारात्मक पक्ष अनि अर्को नकारात्मक पक्ष। अनि हामीले यो एक्लोपनलाई पनि हेऱ्यौँ भने यसको पनि दुईटा पक्ष छ, सकारात्मक पक्ष र नकारात्मक पक्ष। प्रियहरू, म आज चाहिँ यो भिडियोमा चाहिँ सकारात्मक पक्षकै कुरा गर्छु, तर त्योभन्दा अगाडि चाहिँ नकारात्मक पक्षको बारेमा खण्डन गर्न चाहेँ। साँच्चै हामीले हेर्यौँ भने मानिसले चाहिँ दुईटा पक्षमा मध्ये जुन पक्षलाई बढी प्राथमिकता दिन्छ त्यो पक्ष अनुसार त्यसले चाहिँ आफ्नो प्रतिफल पाउँदछ। जस्तै मैले भन्न खोजेको के हो भन्दाखेरि, जब हामी सकारात्मक पक्ष र नकारात्मक पक्षमध्ये जुन पक्षलाई पहिलो प्राथमिकता दिन्छौँ त्यो पक्ष अनुसार हाम्रो जीवन निर्धारित हुन्छ, हाम्रो कामहरू निर्धारित हुन्छ, अनि हाम्रो गन्तव्य, हाम्रो सोच, हाम्रो सबै कुराहरू त्यो अनुसार हुन्छ है। अनि जब चाहिँ नकारात्मक पक्षलाई धेरै प्राथमिकता दिन्छ त्यहाँ चाहिँ नकारात्मक नतिजा नै आउँछ। अनि जहिले पनि नकारात्मक पक्षलाई जब हामीले प्राथमिकता ध्यान दिँदाखेरि चाहिँ शैतानले चाहिँ त्यहाँ धेरै ठुलो काम गरेको हुन्छ। आज धेरै मानिसहरू एक्लोपनको कारणले चाहिँ मरिरहेका छन्। आज धेरै मानिसहरू एक्लोपनको कारणले चाहिँ सुसाइड गरिरहेको छन् है। यस्तो यो एक्लोपनले चाहिँ आज मानिसलाई चाहिँ धेरै कमजोर बनाइरहेको छ, निराश बनाइरहेको छ। आज मानिसहरू धेरै चिन्तामा छन्, डरमा छन्, किनकि मानिसहरू एक्ला छन्। अनि यो एक्लोपनले गर्दा नै आज मानिसहरूले चाहिँ धेरै चुनौतीहरू भोगिरहेका छन्। अनि शैतानले चाहिँ ट्र्यापमा जसरी जाल जस्तै गरेर यो एक्लोपनलाई चाहिँ चलाएको छ। आज धेरै मानिसमा चाहिँ त्यो सकारात्मक भावना छैन एक्लोपनको कारणले, किनकि ऊ नकारात्मक पक्षमा धेरै ध्यान दिएको कारणले चाहिँ आज धेरै मानिसहरू चाहिँ दुःख पाइरहेका छन्। त्यो भएर प्रियहरू, आज हामी सकारात्मक पक्षलाई हेर्नेछौँ। एक्लोपनमा आशा भन्ने सकारात्मक पक्षलाई चाहिँ हामी बाइबलीय तरिकाबाट हेर्नेछौँ। आज बुँदागत रूपमा हामीले हेर्नेछौँ। नम्बर 1 मा चाहिँ एक्लोपन हाम्रो जीवनमा आउँछ, तर असफलताको लागि होइन। हेर्नुहोस् है, कहिलेकाहीँ मानिसबाट टाढा हुँदा, मान्छेले कुरा नबुझ्दा हामीलाई पीडा हुन्छ। साथी, परिवार वा समाजले नबुझ्दा हृदय भारी हुन्छ। तर बाइबलले भन्छ हिब्रू 13:6 मा, मैले तिमीलाई कहिले छोड्दिन न त त्याग्दिन। यसको अर्थ मानिसले छोडे पनि परमेश्वरले कहिले छोड्नुहुन्न। नम्बर 2 मा चाहिँ एक्लोपन परमेश्वरसँग नजिकिने मौका हो। हो प्रियहरू, सकारात्मक पक्षमा यो पर्दछ। हामी जब सकारात्मक पक्षलाई प्राथमिकता दिन्छौँ, हामी यसरी सोच्छौँ कि एक्लोपन परमेश्वरसँग नजिकिने मौका हो। जब हामीसँग कोही हुँदैन त्यो समय प्रार्थना गर्ने र ध्यान दिएर प्रभुको स्वर सुन्ने समय हो। बाइबलमा मत्ती 14:23 अनुसार येशू पनि धेरै पटक एक्लै भएर प्रार्थनामा जानुहुन्थ्यो। त्यसैले एक्लोपन केवल कमजोरी होइन प्रियहरू, तर आत्मालाई बलियो बनाउने शीर्षक हो। वाह।
नकारात्मक पक्षले के भन्छ? यसले चाहिँ पीडा दिन्छ, यसले धेरै समस्या चुनौती लिएर आउँछ। तर सकारात्मक पक्षले के भन्छ भन्दाखेरि एक्लोपन कमजोरी होइन, तर आत्मालाई बलियो बनाउने शिक्षक हो, टिचर हो भनेर भनेको छ। नम्बर 3 मा हाम्रो पीडा बुझ्ने परमेश्वर। कसैले हामीलाई बुझेन भने पनि परमेश्वरले बुझ्नुहुन्छ। उहाँ हाम्रो आँसु देख्नुहुन्छ, हामीलाई सुन्नुहुन्छ। भजन सङ्ग्रह 34:18 भन्दछ, प्रभु टुटेका हृदयका नजिक हुनुहुन्छ। त्यसैले जब हामी एक्ला महसुस गर्छौँ त्यो समयमा प्रभु झन् हामीसँग नजिक हुनुहुन्छ। प्रियहरू, एक्लो छु भनेर निराश नहुनुहोस्। परमेश्वर तपाईँकै नजिक हुनुहुन्छ, तपाईँकै नजिक भएर तपाईँलाई हेर्दै हुनुहुन्छ। त्यति बेला चाहिँ मात्र तपाईँ सकारात्मक पक्षलाई लिएर बस्नुहोस्, सकारात्मक सोच्नुहोस् है। नम्बर 4 मा चाहिँ एक्लोपन अन्त्य होइन, नयाँ सुरुवात हो। वाह, नयाँ सुरुवातले हाम्रो विश्वासलाई बलियो बनाउँछ, हाम्रो जीवनलाई नयाँ दिशामा लैजान्छ। रोमी 8:28 भन्छ, परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुरा मिलेर भलाइको लागि काम गर्छ। हाम्रो एक्लोपन पनि भलाइमा परिणत हुन्छ प्रियहरू। त्यही भएर नडराउनुहोस्, नआत्तिनुहोस्, हैन, नघरबराउनुहोस्, किनकि परमेश्वर तपाईँकै नजिक हुनुहुन्छ। अनि प्रियहरू, यदि तपाईँहरूले अहिले एक्लोपनमा हुनुहुन्छ भने डराउनु पर्दैन। यसलाई सजाय होइन, आशिषको रूपमै लिनुहोस्, किनभने यस समयमा परमेश्वर तपाईँलाई आफ्नो हातमा समाएर अगाडि बढाइरहनु भएको छ। वाह, सम्झनुहोस्, मानिसहरूले छोडे पनि येशूले कहिल्यै छोड्नुहुन्न। यो कुरा चाहिँ बुझिराख्नुहोस्। र तपाईँहरूलाई यही भन्न चाहन्छु, एक्लोपनमा सकारात्मक पक्षलाई मात्र ध्यान दिनुहोस्। जब नकारात्मक पक्षमा तपाईँ जानुहुन्छ, तपाईँले आफूलाई यो सम्झिनुहोस् कि तपाईँले आफ्नो जीवन, आफ्नो आफूलाई चाहिँ शैतानलाई सुम्पे जस्तो हो। नकारात्मक पक्ष, एक्लोपन हुँदा चाहिँ नकारात्मक पक्षमा शैतानलाई सुम्पे जस्तो, तर एक्लोपन हुँदा सकारात्मक पक्षमा हुनुहुन्छ भने तपाईँले चाहिँ आफूले आफूलाई चाहिँ स्वयं परमेश्वरलाई सुम्चिनु भयो। त्यही भएर प्रियहरू, म तपाईँहरूको लागि प्रार्थना गर्न चाहन्छु। प्रभु, जो जो अहिले एक्लोपनमा हुनुहुन्छ उहाँहरूको जीवनमा आशा, शान्ति र बल दिनुहोस्। मेरो प्रार्थना यही छ प्रभु, तपाईँ सुन्नु भइसकेको छ। धन्यवाद, धन्यवाद। येशू प्रभुको नाममा आमेन, आमेन।